फेसबुक लाइभको यो 35औं एपिसोडमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी हरेक आइतबार दिउँसो राति 8:30 बजे फेसबुक लाइभमा निरन्तर यहाँहरूसँग जोडिने गरेका छौँ। साथीहरूलाई नियमित फेसबुक लाइभको यो 35औं अङ्कमा स्वागत गर्न चाहन्छु र हामीले आज पनि सधैँ जस्तो बिहान करिब 8:30 बजे टपिक दिएका छौँ र आजको टपिक पनि मलाई लाग्छ यहाँहरूको लागि धेरै इम्पोर्टेन्ट, महत्त्वपूर्ण लाग्ला र यसले एउटा अस्पताल आउन नमिल्ने, अस्पताल आउने परिस्थिति नमिलेको अवस्थामा कहीँ कतै आफूलाई स्वास्थ्य सम्बन्धी समस्या पर्दा यो लाइभ तपाईहरूलाई काम आउनेछ। यो मार्फत तपाईहरूले आफ्नो स्वास्थ्य सचेतनाको विषयमा लाभ लिनुहुनेछ भन्ने अभिप्रायका साथ हाम्रो अभियान जनतासँग अस्पताल अभियानको यो 35औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। र आजको टाइटल सबै पेट दुखाइहरू ग्यास्ट्रिक नहुन पनि सक्छन्, ग्यास्ट्रिक बाहेक अन्य पेट दुख्ने कन्डिसन पनि हुन सक्छन्, त्यो बारेमा हामी सजग रहनु पर्यो र त्यसको परीक्षणहरू सबै ग्यास्ट्रिककै जस्तो परीक्षण गरेर त्यो रोग पत्ता लाग्न नसक्न पनि सक्छ, यो बारेमा छ। धेरैलाई के लाग्छ भने पेटको जाँचलाई भिडियो एक्सरे र इन्डोस्कोपी गरेर भ्याएपछि मेरो चेक सिद्धियो, सबै कुरो जाँचेँ, केही फेला परेन, मलाई कतै नराम्रो रोग छ कि भनेर आत्तिएको देख्छु। त्यसकारण आजको हाम्रो टाइटल छ के सबै पेट दुखाइहरू ग्यास्ट्रिक हुन् त, अथवा यदि ग्यास्ट्रिक होइनन् भने अरू के के हुन सक्छन् र त्यसमा कसरी के परीक्षण गर्यो भने तपाईँको रोग पत्ता लाग्छ, यो बारेमा हामी आज छलफल गर्नेछौँ। यो फेसबुक लाइभमा यहाँहरू सबै जोडिँदै हुनुहुन्छ, केही साथीहरूलाई वेट गरौँ। टाइटलमा जानु अगाडि धेरै साथीहरू प्रत्यक्ष रूपमा अभिवादन नमस्कार गरिरहनु भएको छ। केशव अर्याल सर, कमला कमल, पुरुषोत्तम पाण्डेजी, गणेश दवाडी, कृष्ण अर्याल, गोकर्ण बुढा, दलबहादुर महरा, गायत्री रूपाखेती, सुरेश तिमिल्सिना, केशव अर्याल, नवीन पिसी, निर्मला कछवाल कार्की, यहाँहरू सबैलाई र जति पनि साइलेन्टली हेरिरहनु भएको छ साथीहरूलाई स्वागत गर्न चाहन्छु। आजको फेसबुक लाइभलाई पनि सधैँ जस्तो यहाँहरूले मन पराउनुहुनेछ, सेयर गर्नुहुनेछ र यो पेजलाई फलो गर्नुहुनेछ। यो विषय आजको अनलाइन नहेर्नुहुने साथीहरूका लागि यो धेरैभन्दा धेरै पहुँचमा पुगोस् भनेर यसलाई सेयर गर्नुहुनेछ भन्ने चाहिँ म चाहन्छु। त्यस्तै मिनप्रसाद सुवेदी, स्मृति रिमाल, जयराम थापा, मिनप्रसाद सुवेदी, जेपी पराजुली जोडिनु भएको छ। यहाँहरू सबैलाई स्वागत र नमस्कार भन्न चाहन्छु। र आजको टपिक विषयमा प्रवेश गर्नलाई हामी जनरली ओपनली भिजिबल 100 भन्दा बढी साथीहरू देखेपछि हामी सुरु गर्छौँ। अझै 1-2 मिनट वेट गरौँ। बेलराम गौतम, राजु ब्रो, राजु पौडेल, यमनाथ भट्टराई, जेपी पराजुली, भक्तबहादुर नेपाली, सुरेश तिमिल्सिना, गोविन्द थापा, बाजुराम महतो, गर कृष्ण, विष्णुहरि तिमिल्सिना, सुवर्ण थापा, चेतप्रसाद पौडेल सरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई एउटा सरप्राइज पनि छ। अघिल्लो विजेताले चाहिँ के नाम थियो उहाँको, उहाँ चाहिँ आइराख्नु भएको छैन। उहाँको मैले मेसेन्जर चेक गरेँ, नर्मदा हुनुहुन्थ्यो, उहाँ चाहिँ आइराख्नु भएको छैन। उहाँलाई पुरस्कारको व्यवस्था गर्न हामीले सकेका छैनौँ, उहाँ अनुपस्थित भएको हुनाले। उहाँको नाम थियो नर्मदा कार्की विष्ट। उहाँलाई मेसेन्जरमा आफ्नो एकाउन्टको क्युआर पठाइदिन म अनुरोध गर्न चाहन्छु। यो हौसलाका लागि, तपाईँहरूको साथ सपोर्टलाई उत्तर दिनका लागि, तपाईँहरूले देखाउनु भएको तात्पर्यताका लागि र गुड लकमा तपाईँ परेको चिनोको रूपमा त्यो पुरस्कारको व्यवस्था हो। अब हामी कृष्ण नेउपाने, ऋषि गौतम, श्याम पराजुली, सञ्जयजी आदि सबै साथीहरू जोडिँदै हुनुहुन्छ। यहाँहरू सबैलाई फेरि लेटली म स्वागत गर्दै आजको टपिकमा हामी ग्यास्ट्रिकको बारेमा धेरै व्याख्या गर्दैनौँ। ग्यास्ट्रिक जस्तै लाग्ने, ग्यास्ट्रिक भनेर झुक्किने, तपाईँहरूले ग्यास्ट्रिक भन्ने गरेको तर अरू पनि त कुरा हुनसक्छ भन्ने कुराको बारेमा आज हामी राख्छौँ र त्यसलाई इन्भेस्टिगेसनमा कसरी ढाल्ने, कसरी गर्ने भन्ने छ। ज्ञानु तमु भन्नुहुन्छ, नमस्ते डाक्टर साहब, मेरो समस्या फेसबुकमा कमेन्ट गरेको छु भन्नुभएको छ। म टाइम रहे अवश्य पनि हेर्नेछु। उद्धव अर्यालजी भरतपुर 4बाट देखिरहनु भएको छ। साथीहरू thank you so much. अब भने हामी टपिक प्रोपरमा प्रवेश गरौँ। साथीहरू, हामीले जहिले पनि पेट पोल्यो, दुख्यो, सबै ठिकै थियो, अचानक पखालै लाग्यो अथवा जेसुकै भए पनि पेटको रोगको राजा भन्नुहोस् या राष्ट्रपति भन्नुहोस्, रोगको चाहिँ एक नम्बर सम्झिने नाम चाहिँ ग्यास्ट्राइटिस हो। त्यसको बारेमा हामी डिटेलको पहिला पनि लाइभ गरेका छौँ, पर्यो भने अब पनि गरौँला। तर आज हामी एक सेन्टेन्समा ग्यास्ट्रिकको टिपिकल फिचर के हो भन्छौँ एक वाक्यमा। त्यो के हो भने यदि पेटको माथिल्लो भागदेखि लिएर नाइटोको वरिपरि तपाईलाई पेट डुम्म हुन्छ, फुल्छ, कहिलेकाहीँ त्यो पोलाइ दुखाइ खानाको नलीमा चढेको सङ्केतको रूपमा सिधा छातीको भागमा रिफ्लक्स बनेर आउँछ, ढ्याउढ्याउको रूपमा आउँछ, थोरै खाँदा नि अगाएको जस्तो हुन्छ, सुमसुम्ती हुन्छ, कहिलेकाहीँ अमिलो पानी आउँछ, साह्रै बढी हुँदा बान्ता नै पनि हुन्छ, तर अधिकांश दिशा बिग्रिँदैन। धेरै मान्छेहरूले मलाई त ग्यास्ट्रिक छ, कसरी ग्यास्ट्रिक भन्नुभयो भनेर सोध्यो, दिशा दिनको 4 चोटि लाग्छ। नो, दिशा बिग्रिनु ग्यास्ट्रिकको करिब करिब लक्षणै होइन, करिब करिब लक्षणै होइन। यति यो कुरा चाहिँ ग्यास्ट्रिकको बारेमा जान्नु पर्यो। धेरै जसो ग्यास्ट्राइटिस खानाको नलीमा ग्यास्ट्रिक उम्लिएर आमाशयमा कन्जेसन अथवा इरोजन भनेको कोतारिएर अथवा अल्सरै भनेको काटिएको जस्तो भनेर घाउ बनेर हुन्छ। यस्तो बिरामीहरूको अल्सरै भयो भने रगत घट्न सक्छ, दिशा कालो हुन सक्छ, पेट पोल्ने फुल्ने लामो समय रहन सक्छ। ती ग्यास्ट्राइटिस अल्सरका पेसेन्टहरू हुन्, जसको बारेमा हामीले धेरैचोटि रिल्स पनि बनाएका छौँ, लाइभ पनि गरेका छौँ। तर आज हामीले कुरा गर्न खोजेको कुरा चाहिँ ग्यास्ट्रिक जस्तै लाग्ने तर झुकिन नहुने कुराहरू। साथीहरू, अस्पताल आउँदा मलाई त ग्यास्ट्रिक छ नि भनेर हामीले भिडियो एक्सरे गर्दा 100 जनामा 5 जनामा चाहिँ पित्त थैलोमा पत्थरी देख्ने गरेका छौँ। अब मलाई घरबाट आउँदा नै मलाई पित्त थैलोको पत्थरी छ भन्दै त कोही आउँदैन, ठिकै कुरा हो। पेट ढुम्म पनि हुन्छ, पोल्छ, फुल्छ, सुमसुम्ती हुन्छ, त्यो पित्त थैलोको पत्थरीको लक्षण हो। तर पनि भिडियो एक्सरेले प्रमाणित नगरुन्जेल पित्त थैलोमा पत्थरी छ भन्न मिल्दैन। त्यसो भएर एउटा सम्झिनै पर्ने, मलाई ग्यास्ट्रिक छ, मलाई ग्यास्ट्रिक छ भनेर अनुमानको भरमा दबाई खानको सट्टा एउटा परीक्षण गर्नै पर्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो त, भिडियो एक्सरे मार्फत पित्त थैलोमा पत्थरी त छैन भनेर पत्ता लगाउनु। पित्त थैलोको पत्थरीको बारेमा जम्मा एउटा कुरा भन्छु, लक्षण छैन भने अपरेसन गर्नै पर्छ भन्ने छैन। तर अघि मैले भनेका ग्यास्ट्रिकै जस्तो लक्षण छन् भने पित्त थैलोको पत्थरी कहिल्यै औषधिले जान्न, मैले धेरैचोटि भनेको छु। पित्त थैलोको पत्थरी भनेको खुत्रुकीमा राखेको पैसा जस्तो हो, कि त त्यो खुत्रुकीको पुवालबाट कुत्रु कुत्रु पारेर पुवाल पारेर निकाल्नु पर्यो, त्यसलाई हामी ल्यापकोली भन्छौँ, पुवाल पारेर निकाल्ने, कि त त्यसलाई खुत्रुकीलाई फुटाले जस्तै चिरेर निकाल्नु पर्यो। पित्त थैलो नै निकाल्ने चाहिँदैन हामीलाई, फेरि फेरि पत्थरी बन्ने किन समय दिने। त्यो भएको भएर एउटा चाहिँ हामीले बिर्सिनै नहुने कुरा, ग्यास्ट्रिक छ भन्दै गर्दा पित्त थैलोमा पत्थरी हो। यसको दुखाइ धेरैजसो तपाईँ पेटको माथिल्लो भागमा हुनुहुन्छ, सिधा हल्का दाहिनेतिर जानुहोस्, ठिक दाहिनेतिर, त्यो चाहिँ पित्त थैलोको पत्थरी हुनसक्छ। एउटा अर्को इम्पोर्टेन्ट हजुरहरूलाई महत्त्वपूर्ण कुरा भन्छु, अर्को चाहिँ जता दुखे पनि एपेन्डिक्स त होइन भन्दै आत्तिँदै आउने एउटा समूह छ। पेटमा एउटा अचम्मको कुरा के छ भने देब्रेतिर धेरै जसो डेन्जर रोगै हुँदैन। जस्तो मुटुमा भयो भने मुटु देब्रेतिर, छातीमा भयो भने देब्रे भनेर हामी डराएर आउँछौँ नि। पेटको केसमा चाहिँ म्याक्सिमम समस्या दाहिनेतिर। एपेन्डिक्स दाहिने साइडको तल्लो पेट दुख्यो भने एपेन्डिक्स हो कि भन्ने सोच्ने हो। दाहिने साइडको तल्लो पेट, दोहोऱ्याएर भन्छु, एपेन्डिसाइटिस हुने ठाउँ कुन? दाहिने साइडको तल्लो पेट, दाहिने तल्लो। र अलि माथि आउनुभयो, अघि मैले पित्तथैलो भनेकै ठाउँ, पित्तथैलो फेरि कहाँ बसेको हुन्छ? कलेजोमा बसेको हुन्छ। कलेजो र पित्तथैलो सँगै हुन्छन्, त्यो पनि दाहिनेमै। कहिलेकाहीँ आमाशय घुमेर डुडेनम भन्ने आन्द्राको फर्स्ट पार्ट टर्न मार्ने ठाउँ पनि दाहिनेमै। किडनी दुईतिरै भएको भएर दाहिने त्यसै हुने भयो। यसरी पित्तथैलो, कलेजो, एपेन्डिक्स, किडनीको त छँदैछ, डुडेनमको प्रब्लम, यो सबै हल्का दाहिनेतिर बढी हुन सक्छ। देब्रेतिर त धेरै जसो डेन्जर खालको समस्या हुँदैन।
नाइटोको वरिपरि अथवा माथिल्लो भागमा हल्का देब्रेतिर तर मिनेटभरमा गम्भीर ढङ्गले एकदम बेसनी रात कट्न नपाउने गरेर दुख्यो, पेट फुल्दै आयो, बान्ता भयो र व्यक्ति धेरै जसो मोस्ट अफ the time यो घटना अल्कोहल सेवनपछि भयो भने प्याङ्क्रियाज भन्ने ग्रन्थीमा प्याङ्क्रियाटाइटिस, एपेन्डिक्स सुन्नियो भने एपेन्डिसाइटिस भने जस्तै कतै प्याङ्क्रियाज सुन्निएर प्याङ्क्रियाटाइटिस त भएको होइन भनेर सोच्नु पर्यो। सिभियर पेन, पेटको हार्ट एट्याक भन्छु म त यसलाई, सिभियर पेन नाइटोको अलि बढी देब्रेतिर 81 बढी धेरै जसो ड्रिङ्क्स गर्नेहरूमा, रेगुलर ड्रिङ्क टेकरहरूमा यदि त्यसरी मिनेटभरमा पेट दुख्यो, पेट फुल्दै आयो, सुमसुम्ती भयो, ज्वरो र बान्ता समेत आउन थाल्यो भने, मुटुको धड्कन बढ्न थाल्यो भने प्याङ्क्रियाटाइटिस त होइन भनेर तपाईँ परीक्षणको दायरामा आउनै पर्छ। यसरी हामीले चारवटा मुख्य कुरा ग्यास्ट्राइटिस, एपेन्डिसाइटिस, प्याङ्क्रियाटाइटिस र पित्तथैलो सुन्निनेलाई कोलेसिस्टाइटिस भन्छौँ। पित्तथैलो सुन्नियो भने दायाँ कोखो दुख्ने, बाँकी रहेको ग्यास्ट्रिकै जस्तो लक्षण देखिने, दौडिँदै आएर हामी भिडियो गरेपछि यो चारवटै कुराको बारेमा आइडिया लिन सकिन्छ। त्यसकारण यसरी ग्यास्ट्रिक हो भनेर बस्दा एपेन्डिसाइटिस भएर एपेन्डिक्स नफुटोस्, प्याङ्क्रियाटाइटिस भएर प्याङ्क्रियाटाइटिस नराम्रो अवस्थामा नजाओस्, त्यस्तै तपाईँको चाहिँ पित्तथैलो सुन्निएर कोलेसिस्टाइटिस भएर जन्डिसदेखि लिएर अचानक इमर्जेन्सी नपरोस्। यो चारवटा सिचुएसनको बारेमा मैले साथीहरूलाई ग्यास्ट्राइटिस बाहेक मैले बताएँ। मैले हेरिरहेको छु, साथीहरूलाई देखिरहेको छु। राजेश्वरी श्रेष्ठ, महेन्द्र केसी मार्टिन, विदुर काफ्ले, मुकुन्दजी, विजय बरालजी, कृष्ण श्रेष्ठ, रमित ढुङ्गाना, भरत भण्डारी, बालकृष्ण ढुङ्गाना, अप्सरा रेग्मी, नेत्र कुमारी, सरला सुवेदी आचार्य, अमृत भुर्तेल, नेत्र कुमारी, महेश अधिकारी, प्रभु अधिकारी, दीपावलीजी, विष्णु गौतम, किरण प्रताप बस्नेत, मन्जु नेउपाने भाउजू, ज्ञानेन्द्र शर्मा नेउपानेजी, रञ्जना शङ्कर लकान्द्री, दीपक ढकालजी, सृजना खतिवडा भण्डारीजी, जेपी पराजुलीज्यू, ज्ञानेन्द्र शर्मा नेउपाने, दाहाल सबु, ऋषि दवाडी, रूपक कटेल नेपाल, देवराज ढुङ्गाना, किशोर पौडेलजी रेगुलर आउनुहुन्छ, सुवर्ण शर्मा, गोमा पौडेल, उद्धव अर्याल, कोशनाथ घिमिरे एकदमै नियमित मसँग अरू बेलामा पनि इनबक्समा कुरा हुन्छ, ज्ञानु तमु, सूर्य देवकोटा, कुशल शाक्य, रमेश चौहान, विमला खरेल गैरे, ऋषि गौतम, कृष्ण नेउपाने, रमेश वस्ती, श्याम पराजुली, सञ्जय बन्जारा, कृष्ण पाण्डे, कृष्ण प्रसाद पाठक, हरि बक्सरजी, रेशम श्रेष्ठ, चेतप्रसाद पौडेल, हाम्रो सन्दीप श्रेष्ठ भाइ, सबै साथीहरू, रेशम श्रेष्ठ, म एकदमै आभारी छु यहाँहरू जोडिनु भएकोमा रेगुलर। म अनुरोध पनि गर्न चाहन्छु, यो ठुलो सङ्ख्याले यसलाई सेयर गरिदिनु भयो भने यो पोस्ट मार्फत अनलाइनमा नरहनुभएका तर यो वालमा देखेर भोलि सेयर गर्ने, पर्सि सेयर गर्ने गर्दा सबै रोग पेटका ग्यास्ट्रिक हुँदैनन् भन्ने सन्देश धेरै ठाउँमा जान्थ्यो। अब यो बाहेक अलि अनकमन कुरा गरौँ है। ग्यास्ट्रिक, पित्तथैलोको पत्थरी दाहिने माथिल्लो, एपेन्डिक्स दाहिने तल्लो, प्याङ्क्रियाटाइटिस अर्को डेन्जर हल्का देब्रेतिर पेटको मध्य भागमा, बमिट सबैमा हुनसक्छ, दुखाइ सबैमा हुनसक्छ भनेर भने। अरू अलि अनकमन भए पनि ग्यास्ट्रिक उम्लिनेलाई हामी GERD, gastric oesophageal reflux disease भन्छौँ। कहिलेकाहीँ बच्चाहरूमा मेसेन्ट्रिक नोड भन्ने सानसाना गिर्खाहरू बढेर पनि पेट दुख्छ। कहिलेकाहीँ तपाईँको चाहिँ अघि एकजना साथीले फियो भने के हो सोध्नु भएको, जसरी कलेजो पेटको माथिल्लो दाहिनेतिर हुन्छ, पेटको माथिल्लो देब्रेतिर फियो हुन्छ। धेरै जसो फियोले डाइरेक्ट दुख्दैन, तर कहीँ कतै सङ्क्रमण भयो, जस्तो टाइफाइडको कारणले फियो बढ्यो, इन्फेक्सन भएर फियो बढ्यो, सिकल सेल एनिमिया भन्ने थारूमा हुने एउटा रोग हुन्छ जहाँ फियो बढ्न सक्छ पहिला सुरु सुरुमा, त्यस्तोमा त्यो साइडको दुखाइ आउँछ। फियो चाहिँ हाम्रो शरीरको जिउँदो मान्छेको किचन हो, जिउँदो मान्छेमा भएका फोहोरहरू लगाएर फाल्ने अङ्ग हो, जम्मा गर्ने अङ्ग हो। फियो बढेकोलाई नराम्रो सङ्केतको रूपमा लिएर परीक्षण गर्नुपर्छ। यो चाहिँ अन्य कारणहरू हो। बुढो मान्छेहरूमा पेटको देब्रे साइडको तल्लो भागमा पेट दुख्ने, दिशामा रगत आउने डाइभर्टिकुलम भन्ने रोग हुन्छ। कहिलेकाहीँ तल्लो आन्द्रा सुन्निएर पखाला पनि भयो भने कोलाइटिस हुन्छ। अघि साथीहरूलाई मैले भनेको थिएँ ग्यास्ट्रिकमा यो दिशा बिग्रिनलाई इन्क्लुड नगरौँ है भनेर। यदि दिशा बिग्रियो भने त्यो तल्लो आन्द्राको रोग हुन्छ, त्यसको बारेमा हामी डिटेल कुरा गरौँला। त्यो आइबिएस पनि हुनसक्छ, कोलाइटिस पनि हुनसक्छ। एउटा साथीले आइबिएसको बारेमा सोध्नु भएको छ। आइबिएस भनेको तल्लो आन्द्राको रोग हो, चित्रमा खराबी नदेखिने रोग हो, परीक्षण गर्दा पाइप हाल्दा केही देखिन्न, स्ट्रेसले पनि हुन्छ, आन्द्राको गति बढी घटी हुने भएर कसैलाई कब्जियत कसैलाई पखाला लाग्न सक्छ। 90% 99% केस रगत आउँदैन त्यहाँ। पातलो दिशासँग रगत आउनु डेन्जर लक्षण हो। जस्ट पातलो दिशा लाग्नु, खायो कि टोयलेट दौडिनु पर्नु, हल्का कहिले कडा कहिले पातलो हुनु, टेन्सन भएला बढ्नु, यो चाहिँ सिम्पल रोग हो, आइबिएस हो। भन्दा बिरामीले मेरो कति वर्ष भयो हजुर भन्दा 30 वर्ष भयो भन्नुहुन्छ, तर अर्को 30 वर्ष पनि उहाँको त्यसरी नै जान्छ। आइबिएसमा डेन्जर हुँदैन, डराउनु पर्दैन, त्यसका पनि उपचारहरू चाहिँ छन्। यसो भन्दै गर्दा पेटमा गरिने विभिन्न इन्भेस्टिगेसनको बारेमा हामीले जान्नुपर्छ। कैयौँ बिरामीहरू के गर्नुहुन्छ भने पेटको रोगलाई मैले नगएको कहाँ छ र, नदेखाएको कसलाई छ र, वर्षौँ भइसक्यो, जति 30 वर्ष भयो झन् म खुसी हुन्छ। 30 वर्ष हुने रोग भएको भए नराम्रो क्यान्सर स्यान्सर भएको त 20 वर्ष त सरादै भइसक्थ्यो। त्यसो भएको भएर त्यस्तो नराम्रो रोगले 30 वर्ष जाँदैन, अर्को 25-30 वर्ष नि उहाँले दुःख पाउनुहुन्छ, तर डेन्जर चाहिँ हुँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो। तर पनि यसको मतलब फेरि परीक्षणै नगरी सियोरै नभइकन भन्न खोजेको चाहिँ होइन। अब परीक्षणको कुरा सुरु गरौँ। पेटको लागि गर्ने टेस्टहरू सामान्यतया हरेक मान्छेको टेस्टको सुरु स्पेसिफिक कि नन स्पेसिफिक भनेर हुन्छ। ट्याक्कै यो रोगलाई यही टेस्ट भन्ने एउटा हुन्छ, अर्को चाहिँ यो रोग होस् कि त्यो रोग जनरल कुरा गरौँ न भन्ने हुन्छ। जनरल कुरा गरौँ है त। जस्तो ब्लड टेस्ट, पेटको रोग आयो भने डाक्टरले ब्लड टेस्ट किन लेख्या होला भन्दा त्यसमा 3-4 वटा कुराको लजिक छ। जस्तो पेटमा ठोस अङ्ग कुन कुन हुन्छ? पेटमा ठोस अङ्ग भनेको आन्द्राभन्दा बाहिर हुने अङ्ग के के हो? 7-8 वटा अङ्ग जानिहालौँ है त फटाफट। कलेजो, पित्तथैलो, फियो, मृगौला, पिसाबघर, पिसाब थैलो, प्रोस्टेट पुरुषमा, महिलामा पाठेघर र ओभरीहरू, नलीहरू। फेरि दोहोऱ्याउँछु, कलेजो, पित्तथैलो पेटको दाहिने माथि भने, फियो पेटको देब्रे माथितिर भने, कलेजो, पित्तथैलो, फियो, मृगौला, पिसाबघर, पिसाब थैलो, प्रोस्टेट पुरुषमा, एपेन्डिक्स दाहिने साइडको तल्लो भागमा, त्यस्तै महिलाहरूमा भए पाठेघर, दुईतिर किडनी। यी ठोस अङ्ग भए। यी ठोस अङ्गको रगतमा काम हेर्न मिल्छ नि त, त्यसो भएर ब्लड हेरेको। जस्तो लिभर हेर्नलाई लिभर फङ्सन टेस्ट, किडनी हेर्नलाई kidney function test, creatinine, urea, कलेजोको लागि जन्डिस छ कि छैन, इन्जाइम छ कि छैन भनेर लिभरलाई लिभर फङ्सन टेस्ट ब्लडमै खोज्ने हो, र किडनीलाई किडनी फङ्सन टेस्ट। ग्यास्ट्रिकको पनि एच पाइलोरी भन्ने किरा पनि रगतमा एन्टिबडी उत्पादन गरे कि, पेटका कैयौँ रोगहरूले रगतमा एन्टिबडी पो छोडे कि, रगतै कम भएर भित्रभित्र अल्सरबाट रगत घट्या भएर मान्छेको रगतै कम छ कि होइन। त्यस्तै एपेन्डिसाइटिसहरू यस्तो चाहिँ इन्फेक्सन कडा हुँदा सेतो रगत बढेछ कि, अथवा प्लेटलेट कम भएर भोलि पेटको अपरेसन गर्नु पऱ्यो भने लो प्लेटलेट छ कि, अथवा प्याङ्क्रियाज भन्ने रोगमा एमाइलेज भन्ने र लाइपेज भन्ने टेस्ट हुन्छ। यी सबै कुरा के हो त भन्दा त्यो अङ्गको इन्डिकेटर टेस्ट ब्लडमा हेरेको। अब दिशा किन जाँच्नु? पेट भनेकै मुखबाट खाएदेखि टोयलेट हुने बेलासम्म भात पेलिँदै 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 टोयलेट दिशा हुने भएर दिशाले पेटको ठुलो जानकारी गराउँछ। दिशाको रुटिन टेस्टले जुका सुका इन्फेक्सन भएको नभएको बच्चामा सघाउँछ। भित्रभित्र आँखाले देख्ने गरेर नगएको तर दिशा कालो भएको रगत हो कि होइन भन्नु पर्यो भने दिशामा रगत नष्ट भएको कुरा दिशामा अकल्ट ब्लड भनेर स्टुलमा हेर्न मिल्छ। अर्को दिशामा पनि त्यो एच पाइलोरी भन्ने अल्सर बनाउने कीटाणु पाइप नहालिकन दिशाबाट नि हेर्न मिल्छ। यसरी दिशाको पनि भ्यालु छ। तेस्रो पिसाब। पिसाबको किन भ्यालु हुन्छ? किडनीले फोहोर फाल्न सकेन भने त्यो रिपोर्ट पिसाबमा देखिन्छ। शरीरका कुनै अङ्गले फाल्न नसकेको फोहोर अथवा बढी भएको कुरा पिसाबमा देखिन्छ। कहिलेकाहीँ पेटमा हुने रोगहरूले पिसाबमा त्यस्तो खराबी फाल्छन्। किडनी पनि पेटमै हुने हो, पछाडिपट्टि कोखामा। यो कुरालाई पिसाबको। तर यति भन्दै गर्दा हामीले यसमा गरिने अङ्गको स्पेसल टेस्टको बारेमा चाहिँ अब जानौँ। नेत्रा कुमारी, अप्सरा रेग्मी, बालकृष्ण थापा, भरत भण्डारी, रमित ढुङ्गाना, जोडिनु भएको छ, अप्सरा रेग्मी, नेत्र कुमारी, जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई फेरि म विदुर काफ्लेजी आउनु भएको छ, वेट घटेको बारेमा भन्नुभएको छ, सुगरको बारेमा म यसलाई छुट्टै राखौँला। टेकबहादुर रेग्मी, खडक विष्ट, राजु कार्की, दिनेश दाहाल, प्रवीण देवकोटा भाइ, ऋषि दवाडी, श्याम रेग्मी सर, सरला सुवेदी, टेकबहादुर रेग्मी, खड्ग विष्ट, राजु कार्की, धेरै साथीहरू आज एकदम एक्टिभली पार्टिसिपेट गर्नुभएको छ। साथीहरू एकचोटि क्लिक सेयरमा नि हानिदिनु न, यो तपाईँको विषय तपाईँको सेयरको कारणले गर्दा लाइभ सिद्धिँदा सिद्धिँदै म खुसी पनि हुन्छु। सिद्धिँदा एकैचोटि 10,000 12,000 भ्युज भइसकेको हुन्छ, 100-200 सेयर भइसकेको हुन्छ सबै, र करिब करिब एक हप्तासम्म 1000को वरिपरि कमेन्ट साथीहरूको हुन्छ। यसले एक प्रकारको हाम्रो सर्कल पनि बनेको छ। यो पब्लिकमा जाने जनतासँग अस्पताल अभियानको 35औं लाइभ एपिसोडलाई सेयर गरिदिएर जसले आज हेर्नु भएको छैन उहाँहरूसम्मको पहुँच पुर्याइदिन अनुरोध गर्दै अब फेरि म मुख्य स्पेसल टेस्ट कहाँ भिडियो गर्ने, जे भए पनि 100चोटि भिडियो गर्ने, अरू टेस्ट गर्दै नगर्ने एउटा समूह छ। जहिले पनि पेट दुख्यो कि त भिडियो गर्ने, अरू केही पनि नगर्ने, भिडियो गर्छु म त भन्ने आउने, किन? जस्ट एउटा कारण, सजिलो हुने भएर। सबै बाटो सजिलो हुँदैनन्, सबै रोग पत्ता लगाउन सजिलो नहुन सक्छ। डाक्टरले इन्डोस्कोपी भने नि होइन म त भिडियो गर्छु, अनि यसो हेऱ्यो भिडियो 10वटा भइसक्यो भने इन्डोस्कोपी भयो भने। सिम्पल कुरा म के भन्छु भने मुखबाट खाना खाएपछि दिशा घरमा पुगुन्जेली भित्रभित्रै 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 हेर्ने चाहिँ इन्डोस्कोपीले। मुखाबाट गयो त्यसलाई अप्पर जिआई इन्डोस्कोपी, तलबाट गयो त्यसलाई कोलोनोस्कोपी। कुनमा कुन गर्ने, जताबाट नजिक पर्छ त्यताबाट हेर्ने हो, सिम्पल कुरा। अब खाना माथिबाट जाने पाइपै जम्मा 1.5 मिटर पनि हुन्न भनेपछि आन्द्राको दोस्रो भागसम्म मात्रै भातै हुने बेला ठाउँसम्मलाई चाहिँ माथिबाट पाइप हालेर जानु पर्यो। अब तलको ठुलो आन्द्रालाई चाहिँ तलबाट दिशा बिग्रिन्छ हजुर भन्ने बित्तिकै तलबाट पाइप, किनभने दिशा माथि बन्ने त होइन, माथि त भातै हुन्छ। त्यही भएर डुम्म, पोल्नी, फुल्नी, सुमसुम्ती, माथिल्लो भाग दुख्ने, खानाको नलीसम्म उम्लिने, यसलाई माथिबाट नजिक पर्यो, त्यही भएर अप्पर जिआई इन्डोस्कोपी गर्ने। दिशा बिग्रिने, दिशामा रगत आउने, पाइल्स हुने, पाइल्स हो कि होइन, सानसानो केही मेरो दिशा घरमा आए जस्तो छ, यी सबै कुरालाई मुखबाट कहाँ पुगिन्छ त्यहाँ? अनि मुखबाट हेर्ले नि दिशामा हुडलेर त्यहाँ क्यामेरा लिएर जाने त हो नि। सपोज इन्डोस्कोपी भनेको केही पनि होइन, सपोज के हो भने एउटा उसलाई के अरे यसमा यहाँ क्यामेरा लिएर जाने त हो, एउटा लौरोमा क्यामेरा लिएर भित्र छिर्ने त हो हुन्छ। अनि त्यो क्यामेरा लिएर गएर त्यहाँ गएर दिशामा हुडलेर मुखबाट आउनु दिनुहुन्छ? त्यसो भएको भएर त्यो तलको प्रब्लमलाई तलबाटै हेरिन्छ भने माथिको प्रब्लम माथिको। यसरी खानाको नलीमा ग्यास्ट्रिक, खानाको थैलोमा ग्यास्ट्रिक, आन्द्राको पहिलो भागमा ग्यास्ट्रिक, अल्सर हेर्ने माथिबाट पाइप हालेर। दिशा घरबाट रगत आउँछ, दिशा चिप्लो हुन्छ, धेरैचोटि दिशा जानुपर्छ, दिशै हुन्न 8-10 दिन होइन। अनि त्यसपछि गएर अनयुजल तल्लो पेट दुख्छ, धेरैजसो ओल्ड एजमा 50 वर्ष कटेपछि यस्तो लक्षण आयो, तलबाट हेर्ने कोलोनोस्कोपी भनिन्छ। योभन्दा बाहिरपट्टि यो ट्युबै ट्युब हो नि त, यो त दिशाघर भनेको त यो मुखबाट सुरु भएर तलसम्म त ट्युबै ट्युब हो। अब माथिबाट नजिक परेकोलाई माथिबाट हेरौँ भने तलबाट नजिक तल, अब यसको बाहिर दायाँ बायाँ दायाँ बायाँ अङ्गहरू छ नि त, कलेजो, पित्तथैलो, फियो, मृगौला, पिसाबघर, पिसाब थैलो, पाठेघर, त्यसका नलीहरू, एपेन्डिक्स, यी ठोस अङ्ग जो आन्द्राको यो ट्युबभन्दा बाहिर छन् तिनलाई भिडियो एक्सरेले हेर्ने हो। अब भन्छ ग्यास्ट्रिक भयो, गर्छ सधैँ भिडियो एक्सरे, कहाँबाट देखिन्छ ग्यास्ट्रिक भएको भनेकोलाई? मैले यो ट्युबबाट यहाँ क्यामेरा राखेर भित्र गएर हेर्ने हो, भित्रभित्र भित्रभित्र जहाँबाट अब भमिट भयो भन्छ, भमिट भएकै बाटो हेर्न खोज्दैन, दिशाबाट केही आउँछ भन्छ, दिशाकै बाटोबाट हेर्न खोज्दैन। त्यो गाह्रो होला, अप्ठ्यारो होला, एकछिन वाक वाक होला, अलिअलि बेहोस बनाएरै पनि गर्नु पर्ला, तर चाहिने टेस्ट त्यो हो नि त, चाहिने कुरा चाहिँ गर्नु पर्यो। भिडियो एक्सरेले चाहिँ फेरि अघि मैले भने जस्तै त्यो ठोस अङ्गहरूको आइडिया दिन्छ। पित्त थैलोमा पत्थरी, अब पित्त थैलोमा पत्थरी चाहिँ फेरि इन्डोस्कोपी गर भन्नु भएन, किनभने पाइप भित्रभित्रै गइन्छ, कहाँ बाहिरपट्टि आइन्छ र। पित्त थैलामा पत्थरी, पित्त थैलो सुन्निएको, कलेजो फुलेको, फियो फुलेको, किडनी ठाउँमा नभएको, एउटा किडनी भएको, हर्सु किडनी, किडनी अगाडि आएर बसेको, नलीहरू बाङ्गिएका, दुइटै मृगौलामा पनि पत्थरी भएको, सुन्निएको, पिप जमेको, पिसाब चाहिँ थैलो चाहिँ सुन्निएको देखि लिएर एपेन्डिक्स, प्याङ्क्रियाज, यावत कुरा, डल्ला गिर्खा, पानी जमेको, सबै कसले हेर्छ? भिडियोले हेर्छ। यदि यही चिज भिडियो एक्सरेले गर्दा आन्द्राभन्दा बाहिरको रोगहरू, अघि मैले भनेका आन्द्राभन्दा बाहिरको मैले भने ती रोगहरू भिडियोले शङ्का लायो, पत्ता लगाउन सकेन, सियोर गरेन, कन्फर्म गर्न पर्यो भने अब पालो आयो सिटी स्क्यानको। पेटको सिटी स्क्यान सुई नदिइकन, कन्ट्रास्ट नदिइकन गर्नुको खासै अर्थ छैन। छातीको चाहिँ सुई नदिइकन पनि गर्न मिल्छ, टाउको चाहिँ सुई नदिइकन गर्न मिल्छ। पेटको चाहिँ सुई अथवा मुखबाट कन्ट्रास्ट भनेको एक प्रकारको केमिकल जसले त्यहाँको अङ्गहरूलाई चाहिँ कुन रगतको नलीबाट आयो, कुन आमाशयबाट आयो, पेटबाट आयो, कुन ठोस अङ्गबाट आयो हेर्छ सिटी स्क्यानले। सिटीले पनि भिडियो एक्सरे भन्दा बढी जानकारी गर्ने हो। खास सिटीले पनि इन्डोस्कोपी र कोलोनोस्कोपीले जुन पाइप हाल्ने काम सिटी स्क्यानै गरिसकेको छु, अब किन गर्नु पर्यो भन्ने आउँछ। त्यस्तो होइन, त्यसो भए त अर्को मेसिन बन्दै भन्थेन नि। कहिलेकाहीँ सिटी स्क्यान र एमआरआईमा मान्छेहरू कन्फ्युज भएको देखिन्छ। धेरै जसो एमआरआई कमलो अङ्गहरू हेर्ने फाइनल टेस्ट हो भने सिटी स्क्यान चाहिँ बोनी हड्डी सहितको अङ्गहरू हेर्ने चाहिँ फाइनल टेस्ट जस्तो हो। सरी, सो भिडियो एक्सरेबाट त्यसरी डाउट भएको केसमा हामीले सिटी गर्न सकिन्छ र सिटी स्क्यानमा कन्ट्रास्ट दिएर गरियो भने ती अङ्गहरूमा डल्ला, डल्ली, गिर्खा, क्यान्सर आदिलाई भिडियो एक्सरेको आधारमा मात्रै बोल्न मिल्दैन। त्यसो भएको तपाईँलाई भिडियो गरिसके फेरि सिटी किन लगायो डाक्टरले भन्दा डाक्टरलाई शङ्का छ, त्यहाँभन्दा अरू बढी केही पो छ कि त भन्ने शङ्का छ, त्यस्तो केसमा सिटी गरिन्छ। त्यो बाहेक इन्डोस्कोपीभित्र नि विभिन्न इन्डोस्कोपी, मैले माथिबाट हेर्नलाई अप्पर जिआई भने, तलबाट हेर्नलाई कोलोनोस्कोपी भने, बिचको आन्द्रा सानो आन्द्रालाई माथिबाट पनि पुग्दैन तलबाट पनि पुग्दैन। यो लामो हाम्रो आन्द्रा भयो भने माथिलाई भित्रभित्र पाइप हालेको अप्पर जिआईले 1.5 मिटरभन्दा तल जान्न बढीमा, तलकोलाई फेरि चाहिँ फेरि करिब करिब ठुलो आन्द्रा सबै हेरिन्छ। यो बिचको जुन सानो आन्द्रा छ यसलाई चाहिँ दुइटैले हेर्दैन। यो केसलाई कि सिटीबाट आइडिया लिनु पर्यो कि चाहिँ विभिन्न खालको अरू इन्डोस्कोपी आएन आजकल। पुस इन्डोस्कोपी भनेको अलिक तलसम्म जाने, आजकल क्याप्सुल, औषधिको क्याप्सुल जस्तैमा क्यामेरा फिट गरेर त्यो क्याप्सुल खाइदिने अनि त्यो लुटुङ पुटुङ लुटुङ पुटुङ हुँदै दिशामा पुग्छ नि, दिशा घरसम्म पुग्दा त्यो क्यामेराले सबै बाटोमा रेकर्ड गर्दै लान्छ। पाइप जानको सट्टा क्याप्सुल जाने कि पाइपै लगिन्छ भने क्याप्सुल पठाइदिने, क्यामेरा फिट गरेको क्याप्सुल पठाइदिने, भित्रको पेट हेर्ने जासुसको रूपमा। त्यो चाहिँ के छ त भन्दा सबै पत्ता लगाउनु, त्यसलाई क्याप्सुल इन्डोस्कोपी भन्छ। अर्को एउटा इन्डोस्कोपी पहिला गर्यो अनि इन्डोस्कोपी गरेपछि आन्द्रामा पुगेपछि पित्तको नलीमा पत्थरी भेटियो, पित्तको नली तन्कियो। अब कलेजोमा नि रोग छैन, पित्त थैलोमा नि छैन, पित्तको नली तन्कियो भने त्यसलाई हेर्नलाई चाहिँ त्यो इन्डोस्कोपीबाट तल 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 गएर आन्द्रामा पुगेर यसरी माथि फेरि उदिनेर माथि पित्तको नलीमा जाने इआरसिपी। इआरसिपी भनेको इन्डोस्कोपिक भनेको माथिबाट जानु पर्यो, आर भनेको रेट्रोग्रेड भनेको यता फेरि उक्लिनु पर्यो, इआरसी भनेको कोलन्जियो भनेको पित्तको नलीमा, प्याङ्क्रियाटोग्राफी भनेको अहिलेकाहीँ प्याङ्क्रिया नि जानु पर्ने मिल्ने एउटा इआरसिपी भन्ने टेस्ट हुन्छ। त्यो टेस्ट एकदम लिमिटेड ठाउँमा गरिन्छ, भरतपुरमा भरतपुर अस्पतालमा पनि छ, पुष्पाञ्जली अस्पतालमा पनि छ। यो चाहिँ एकदम स्पेसिफिक टेस्ट हो, स्पेसिफिक डाक्टरले मात्रै गर्ने टेस्ट हो। यो चाहिँ धेरै जसो पित्त थैलो र नली सुन्निएका, गहिरो जन्डिस भएका, पित्तको नलीमा क्यान्सर भएका पेसेन्टहरूलाई गर्ने टेस्ट हो, जो चाहिँ हामी इआरसिपी भन्छौँ। त्यस्तै पुस इन्डोस्कोपी, क्याप्सुल इन्डोस्कोपी मैले भनिहालेँ। अब एमआरआईको पनि रोल पेटमा सिटी स्क्यानकै जस्तै जस्तै हो, तर विशेष गरी फिमेल महिला सम्बन्धी ओभरीको ट्युमर, पाठेघरको बारेमा अपरेसन प्लान गर्नु अघि एकदमै प्रेसाइजली क्लियर हुनु पर्यो भने एमआरआई गर्न सकिन्छ। कहिलेकाहीँ सिटी स्क्यानबाटै अथवा भिडियो एक्सरेबाटै गाइड गर्दै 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 त्यसमा थोरै पानी अथवा थोरै मासु चिम्टिएर निकाल्यो भने त्यसलाई हामी भिडियो एक्सरेबाट गाइडेड एफएनएसी भन्छौँ भने त्यसलाई लेपारोस्कोपिक भनेको एउटा सानो सानो मेसिनले पेटमा ड्रिल गरेर पुवालै पारेर कुनै मासु नै निकालेर त्यसलाई चेक गऱ्यौँ भने त्यसलाई हामी बायोप्सी भन्छौँ। बायोप्सी भनेको चाहिँ अलि डल्लो नै निकालेको, सिटी अथवा अल्ट्रासाउन्डबाट त्यो भएको ट्युमर डल्लो घाउमा पुगेर त्यसको थोरै अंश तानेर चिम्टिएर निकालेर टेस्ट पठायो भने त्यसलाई हामी एफएनएसी भन्छौँ। यो पनि जान्नु पर्यो। कहिलेकाहीँ पेटमा रगतको नलीको पनि रोग हुन्छ, रगतको नलीमा चाहिँ बोसोको कोलेस्ट्रोल जमेर पेटमा छातीमा हार्ट एट्याक भए जस्तै पेटमा पनि एक किसिमको रगतको नली जाम भएर दिशा रगत आइदिने, भयङ्कर पेट दुख्ने हुन्छ। त्यस्तो कन्डिसनमा एन्जियोग्रामहरू, एन्जियो भनेको रगतको नलीको टेस्टलाई एन्जियो भनिन्छ, सिटी एन्जियोहरू आदि गर्न सकिन्छ। यसरी पेटमा मुख्यतया स्पेसिफिकली जान्न पर्ने चाहिँ म हजुरहरूलाई आजको सन्देश चाहिँ के दिन्छु भने, यो मुख भयो, यो दिशाघर भयो, भित्रभित्रै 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 हुने कुरालाई इन्डोस्कोपी, चाहे माथिबाट होस् चाहे तलबाट होस्। ग्यास्ट्रिक भनेको भित्र हुने कुरा हो, त्यही भएर माथिबाट इन्डोस्कोपी। दिशा बिग्रिए तलबाट इन्डोस्कोपी, त्यसलाई कोलोनोस्कोपी भन्छौँ। दिशा बिग्रिए बिचको सानो आन्द्रामा धेरै जसो समस्या हुँदैन, भयो भने पहिला आन्द्राभन्दा बाहिर केही छ कि हेर्नलाई यसको वार पार वार पार हुने कुरालाई दायाँ माथिल्लो पेट कलेजो र पित्तथैलो हेर्छ भिडियोले, बायाँ माथिल्लो पेट फियोलाई हेर्छ, अलि तल प्याङ्क्रियाज हल्का नाइटोबाट बायाँ मिड भागमा बेसनी दुख्छ, दायाँ तल्लो भाग, दायाँ तल्लो, फेरि भन्छु भन्नुहुन्छ सबै थाहा, तर फ्याट देब्रेतिर बेसन दुख्यो नि एपेन्डिक्स हो कि भन् दौडिँदै ल्याउनुहुन्छ रातिमा। दाहिने साइडको तल्लो भाग बढी धेरै जसो है, कहिलेकाहीँ अलि माथि नै आउन त सक्छ, फेरि हुन्छ। फुड पोइजनिङहरूले बमिट पखाला दुइटै हुनसक्छ, दुइटै हुने चाहिँ फुड पोइजनले हो। त्यसको लागि पहिलेदेखिको हिस्ट्री सोध्न पर्यो, कति समयदेखिको हो। जुन रोगमा मिनटभरमा 20 मिनट 30 मिनटमा सिम्टम छ त्यो डेन्जर हुन्छ, जसलाई वर्षौँ हुन्छ त्यो सामान्यतया आन्द्राको एलर्जी र सामान्य ग्यास्ट्रिक हुनसक्छ। साथीहरू, अब बेला भएको छ आजको प्रश्नको। हामी प्रश्न मार्फत तपाईँहरूलाई एउटा प्रश्न सोधेपछि आजको एउटा अर्को सरप्राइज पनि म भन्छु। प्रश्न मार्फत यहाँहरूलाई प्रमोट हामीले गर्न खोजेको पुरै लाइभ राम्रोसँग ध्यान दिएर सुन्नु होला भन्नको लागि हो। आजको प्रश्नलाई हामी समय धेरै दिँदैनौँ, किन आज हामीले धेरै लामो गरिसक्यौँ। आजको प्रश्न के हो भने, पित्तको नली सुन्निएको फुल्लिएको छ भने इन्डोस्कोपी गरेर त्यसबाट माथि चढेर हेर्ने अर्को प्रविधि, इन्डोस्कोपीकै एउटा अर्को प्रविधि हुन्छ जसबाट हामीले पित्तको नली सुन्निएको फुल्लिएको, जन्डिस किन भएको, प्याङ्क्रियाजमा किन समस्या भएको हेर्ने एउटा टेस्टको नाम अघि भर्खर बताएको थिएँ। त्यो टेस्टको नाम के थियो? त्यो जाँच एउटा स्पेसिफिक टेस्ट हो, जहाँ पाए त्यहाँ हुँदैन, अलि स्पेसल टेस्ट हो भनेर मैले भनेको थिएँ। इन्डोस्कोपीबाट पहिला गइन्छ, त्यसपछि तल तल गइँदैन, घुमेर आन्द्राभन्दा बाहिर निस्किन्छौँ भनेको पाइप पाइप त पाइप पाइपै, तर जुन अघि भिडियोले देख्ने भनेको अङ्गलाई यसबाट हेर्न मिल्यो घुमाएर। पित्त, विशेष गरी पित्तको नली, प्याङ्क्रियाज, ट्युमरहरू त्यहाँभित्र छ भने, जन्डिस पनि भएको मान्छेहरूमा यो टेस्ट गरिन्छ। यो स्पेसल टेस्ट के हो नाम टाइप गर्न थाल्नु होला। हामीले 5 देखि 7 मिनट समय दिन्छौँ। आदरणीय कल्पना धमला दिजु रेगुलर जोडिनु भएको छ, thank you so much. Punakala Tiwari, Ningning Pakhrin, Ganga Adhikari, Sonisha Kafle, अब यो त धेरै छ एकदमै, देवी नेपाली, पोखरेल कृष्ण, प्रणिला प्रधान, तारा गौतम, राजु ब्रो, देवी पन्थी, सपना अधिकारी, चन्द्रा गिरी, त्रिलोचन अधिकारी, छवि दाहालजी, महेन्द्र केसी त रेगुलर भइहाल्नुभयो, टेक गुरुङ, सरस्वती अर्याल, विष्णु गौतम, छवि दाहाल, साथीहरू धेरै आउनुभएको छ। सपना अधिकारी, विष्णु गौतम, सोनिसा, केशव अधिकारी, सपना अधिकारी। मैले धेरै प्रश्नहरू देखिरहेको छु साथीहरू। एन्सर यदि यो सबै आजै दिन भ्याइएन भने एउटा साथीले माधवजीले सोध्नु भएको छ, एउटा मैले बिर्सेको, एमआरसिपी कस्तो टेस्ट हो भनेर, यो जरुरी छ। हामीले अघि इआरसिपीको बारेमा चाहिँ भन्यौँ, तर एमआरसिपीको बारेमा भनेनौँ। यो एउटा सिटी स्क्यान, एक प्रकारको सिटी अथवा एमआरआई गरे जस्तै टेस्टबाट कन्ट्रास्ट दिएर प्याङ्क्रियाज हेर्ने टेस्ट हो र यसले पनि इआरसिपीले जस्तै नलीहरू, प्याङ्क्रियाजहरू पनि हेर्ने गर्छ। डबल बेलुन इन्डोस्कोपी भनेको के हो भनेर एकजना साथीले सोध्नु भएको, सुमित्रा देवकोटाले। यो चाहिँ सानो आन्द्रा हेर्नलाई प्रयोग गर्ने एउटा एक प्रकारको इन्डोस्कोपी हो। इन्जुरी कम होस् भनेर अहिले नयाँ प्रविधि हो यो डबल बेलुन इन्डोस्कोपी। डिबिई भनेको डबल बेलुन। कस्तो खुसी लाग्यो, एकदम स्पेसल टेस्टहरू सोधिरहनु भएको छ। नवीनजीले क्याप्सुल इन्डोस्कोपी भन्नुभएको छ। माथिदेखि तलसम्म कुनै पनि ठाउँमा, जस्तो बच्चा, ज्येष्ठ नागरिक जसलाई पाइप हाल्न सकिन्न, तर सानो आन्द्रामा बढी शङ्का लाग्यो रोग भने आजकल क्यामेरा फिट गरेको क्याप्सुल खाएर दिशा घरबाट त्यसलाई पछि त्यो रिकभर गरेर हेरेर कम्प्युटरमा हेरेर कुनै घाउ भएको पत्ता लगाउने टेस्टलाई क्याप्सुल इन्डोस्कोपी भनिन्छ। साथीहरू, हाम्रो प्रश्न चाहिँ इन्डोस्कोपी जस्तै गरेर पाइप हालेर गएर आन्द्रामा पुगेर आन्द्राबाट फेरि हुक गरेर माथि गएर पित्तको नली र प्याङ्क्रियासम्म नलीहरूमा जाने, जन्डिस पत्ता लगाउने आदि गर्नलाई अहिलेको नयाँ इन्भेस्टिगेसनको नाम के हो भनेर मैले सोधेको छु। साथीहरूले उत्तर पनि दिन त दिइसक्नु भएको छ, दिइरहनु भएको पनि होला, कसैले सही कसैले रङ। म उत्तरहरू इन्ट्री पनि गर्न लगाइरहेको छु। सकेसम्म हामीले डबल एन्सर लिइरहेको छैनौँ। सुमित्रा, सन्तोष छेत्री, सन्तोषजी, सबैले चाहिँ एन्सरहरू दिइरहनु भएको छ। वासुदेव गैरे, बसन्तजी, सबैजनाले thank you so much भन्न चाहन्छु। एकचोटि फेरि मेरो अनुरोध छ, आजको लाइभ धेरै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण साथीहरूले टाइम लिएर सुनिरहनु पनि भएको छ, हेरिरहनु पनि भएको छ, साइलेन्टली पनि हेरिरहनु भएको छ, मन पराउनुहुन्छ। मलाई खुसी कहाँनिर लाग्छ भने हरेकचोटि हरेक पेसेन्ट आउँदा आजकल त तपाईँको लाइभ हेर्छौँ, सुन्छौँ, देख्छौँ, आउँदा आउँदै तपाईँ टिभीमा देखेको र लाइभमा देखेको र त्यो तपाईँ नै हो भन्नुहुन्छ, खुसी लाग्छ। यहाँहरूले यो स्वास्थ्य सम्बन्धी यसरी विषयलाई धेरै महत्त्वपूर्ण मानेकोमा एक पटक फेरि अझै महत्त्वपूर्ण बनाइदिनु होला। आजको लाइभलाई सेयर गरिदिएर आजको लाइभमा आउनु नपाउनु भएको साथीहरूले हेर्नुहुनेछ। हाम्रो लाइभ सिद्धिँदा धेरै हजारमा साथीहरू लाभान्वित भइसक्नुहुनेछ भन्न चाहन्छु। र आज केही साथीहरूले प्रश्न सोध्नु भएको थियो, मलाई खुसी पनि लाग्यो। बिहानको क्वेसनमा धर्मराजले के भन्नुभएको थियो भने ठिक त हुन्छ फेरि दोहोरिन्छ। हेर्नुहोस्, यो भनेको कतिपय प्रब्लमहरू चाहिँ मुगलिनको बाटो बनाए जस्तो हो, बनायो फेरि चिल्लो बाटोमा फेरि गाडी हिँडेपछि फेरि बाटो बिग्रिन्छ, हुनसक्छ, त्यस्तो चाहिँ हुनसक्छ। तर कुरा के हो त भन्दा निर्मूलै भन्दा नि हाम्रो आफ्नो लेभलको कन्ट्रोलले धान्ने खालको रोग हुनु पर्यो। यदि तपाईँलाई ग्यास्ट्राइटिस हो भने सामान्य जीवन, सादा टाइपको खानपान, खानाको टाइमिङ, डाक्टरको सल्लाहमा प्यान्टोप्राजोल लगायतको चाहिँ कुनै ग्यास्ट्राइटिसको औषधिहरू खान पर्ने नपर्ने, अन्य कारणले भएको त होइन, आजको लाइभ नै त्यही हो, ग्यास्ट्रिक मात्रै नभई अरू कुरा त होइन भन्नको लागि चाहिँ देखाउने गर्नुहोला। अप्सरा रेग्मीले ठिक त हुन्छ तर सन्चो नभएको वर्षौँ भयो भन्नुभएको छ। सबै जाँचेँ भन्नुभएको छ। एकचोटि हिजो नभएको रोग आज हुनसक्छ, आज भएको कुरा भोलि अर्को कारणले हुनसक्छ, त्यसलाई पनि रिभ्यू गराउनु होला। एकजना साथीले यो पाचनमा समस्या र ग्यास्ट्रिक, यो अझ उहाँले त अजीर्णो भन्ने शब्द प्रयोग गर्नुभएको छ आइपी नेउपानेजीले। पाचन भनेको चाहिँ हाम्रो शरीरमा प्याङ्क्रियाजको काम खाना पचाउने हो, पित्तको रसको काम खाना पचाउने हो। आन्द्रामा धेरै इन्जाइमहरू, एमाइलेज, लाइपेज यस्ता धेरै चाहिँ इन्जाइमहरू निस्किन्छन् र हाम्रो खानालाई मल्टिपल स्टेपमा पचाउन सक्छन्। त्यस्तो आन्द्राको गति छिटो भयो भने ती पाचन गर्ने चिजहरूले आफ्नो काम पुरा गर्न नपाउँदै दिशा बाहिर निस्किँदा अपच टाइपको दिशाहरू बनेर निस्किन चाहिँ सक्छ। तर त्यसको पनि तल्लो आन्द्रा, सानो आन्द्रा अथवा ठुलो आन्द्राको माथिल्लो भागमा माल एब्जर्प्सन, माल भनेको एब्जर्प्सनको भित्र माल भनेको राम्रोसँग एब्जर्प्सन नहुने रोगहरू छन्, त्यसको राम्रोसँग अनुसन्धान गर्न जरुरी छ भने ग्यास्ट्रिक भनेको चाहिँ माथिल्लो पेटको समस्या हो, जो धेरैजसो एच पाइलोरी भन्ने अल्सरोजेनिक कीटाणुले आक्रमण गर्ने र खानपानमा चाहिँ बढी स्ट्रेस, खानपानमा रहनसहनमा नमिलेर हुने कुरा हो। केशव पोखरेलजीले सुगर छ पेट बिग्रिरहन्छ भन्नुभएको छ। सुगरको बिरामीमा पेट बिग्रिने चारवटा कारण हुन्छ। एउटा पेट बिग्रिने दबाई नै हुनसक्छ, मेटफर्मिन हाई डोजमा पेट बिगार्न सक्छ, भोग्लिबोज भन्ने दबाई, एकारबोज भन्ने दबाईले पेट नसहन सक्छ, सिटाग्लिप्टिनले कहिलेकाहीँ पखाला लाग्न सक्छ, यसरी पेट बिग्रिन सक्छ भने। दोस्रो चाहिँ जसरी शरीरको विभिन्न आन्द्राहरू शरीरको छालाहरूमा नसाहरूमा समात्छ, त्यसरी नै डायबिटिजले ग्यास्ट्रोप्यारेसिस गर्छ, आन्द्राको गति बिगारिदिन्छ, आन्द्राको गति नै बिगारेर कहिले दिशा पातलो कहिले चिप्लो कडा गर्न सक्छ। अर्को भाषा नर्भोसम, पेटमा भएका रगतका नसाहरू होइन कि तातो चिसो थाहा पाउने नसाहरूमा जसरी गोडा झमझमाउँछ पोल्छ, त्यसरी नै आन्द्राको नसाहरूको चाहिँ यो तातो चिसो थाहा पाउने पचाउने क्षमतामा जाने स्नायुमा असर गरेर पनि त्यस्तो गर्न सक्छ। अर्को चाहिँ विशेष गरी डायबिटिजका बिरामीहरूले यो खाला होला कि त्यो खाएर होला कि भनेर आफ्नो डाइटमा व्यापक मोडिफिकेसन बदलाव ल्याउने कारणले पनि यो हुनसक्छ। दीपक रेग्मीजीले पनि ग्यास्ट्रिककै बारेमा सोध्नु भएको छ। लोकराजजीले आइबिएसको बारेमा सोध्नु भएको छ। आइबिएस धेरै जसो माथिल्लो ग्यास्ट्रिक होइन, तल्लो आन्द्राको रोग हो। यसमा गम्भीर ढङ्गको तलबाट पाइप हाल्दा गम्भीर ढङ्गको रोग भेटिँदैन। यसमा ट्युमर, क्यान्सर, कोलोन, कोलाइटिसको टाइपको चाहिँ खराबी हुँदैन। मात्र बिरामीले धेरैचोटि दिशा लाग्छ अथवा कब्जियत हुन्छ, टेन्सन भएला, स्ट्रेस हुँदा चाहिँ धेरैचोटि जानुपर्छ, खायो कि दौडिनुपर्छ भन्ने चलन छ। यस्तोमा केही सहयोगी दबाईहरू छन् र जीवनशैली मोडिफिकेसनबाट यसलाई राम्रो बनाउन सकिन्छ। आइबिएस डेन्जर रोग होइन। देवीरामजीले ग्यास्ट्रिकलाई ढाड कम्मरसँग जोड्नु भएको छ। धेरै जसो प्योर ग्यास्ट्रिकले ढाड कम्मर दुख्दैन। ढाड कम्मर दुख्नलाई नदुख्ने दबाई खाँदा बरु ग्यास्ट्राइटिस बढ्न चाहिँ सक्छ। बबिता मेहताले ग्यास बन्छ भन्नुभएको छ। धेरै मान्छेहरू मेरो त ग्यास बन्छ भन्दै आउनुहुन्छ, खासै कुरा सुन्दा नौलो हुँदैन। ग्यास बन्ने नै हो, बन्ने नै कुरा हो। तलबाट ग्यास जानै पर्छ, माथिबाट ढ्याउ ढ्याउ जान्छ नै, त्यो नर्मलै कुरा हो। त्यति ग्यासको लागि लिएर धेरै चिन्ता लिनुभन्दा नि प्रब्लमै छ कि छैन भनेर परीक्षण बनाउनु राम्रो हुन्छ। साथीहरूले एन्सर त दिइरहनु भएको छ, तैपनि क्वेसन एकचोटि फेरि दोहोऱ्याउँछु। इन्डोस्कोपी गरे जस्तै मुखबाट पाइप हालेर आन्द्राको पहिलो भागमा ड्युडेनमको फर्स्ट पार्टमा पुगेर त्यसमा अर्को बाटो त्यहाँ जोडिएको पित्तको नली हुँदै गएर पित्तको नली त्यो वरिपरि रहेका ट्युमर, क्यान्सर, जन्डिस, प्याङ्क्रियाज, पित्तको नली हेर्ने टेस्टको नाम, सफिस्टिकेटेड टेस्टको नाम के हो सोधेको छु। साथीहरूले एन्सर गरिरहनु भएको छ। आजकल हामी सकेसम्म धेरै साथीहरूले एउटै मान्छेले धेरै उत्तर लेख्नुभयो र उहाँकै पर्ने चान्स भयो भनेको भएर सकेसम्म त त्यस्तो गरेका छैनौँ। एउटा व्यक्तिलाई एकचोटि चान्स दिएका छौँ, तर कतिपय अवस्थामा यहाँ हामीले त्यो सम्झिन याद भएन भने दुईचोटि तिनचोटि पर्न चाहिँ सक्छ। त्यस्तै जानु पुनले पनि पेट पोलिरहन्छ भन्नुभएको छ, सायद यसको एन्सर आइसक्यो होला। ज्ञानु लामाले नि सबै टेस्ट भयो अझै दुःख पाएँ भन्नुभएको छ, सायद आज हामीले इन्भेस्टिगेसनमा बारेमा कुरा गरेकोले यहाँलाई लाभ भयो होला। साथीहरू, अब एकचोटि म पुरस्कार विजेतालाई घोषणा गरेपछि त कार्यक्रमै अन्त्य गरौँला, तर आजको लाइभको समरी चाहिँ बताउन चाहन्छु। सबै पेट दुखाइ ग्यास्ट्रिक हुँदैनन्। पेटको माथिल्लो भागदेखि लिएर नाइटोको वरिपरिसम्म अलि लामो समयदेखि डुम्म हुने, पोल्ने, फुल्ने, सुमसुम्ती हुने, थोरै खाँदा नि अगाउने, फ्याटी डायटहरू सहन नसक्ने, हिलिकिलिका आउने, अमिलो पानी नै आउने, छाती पोल्ने, यो चाहिँ धेरै जसो ग्यास्ट्रिक हो। यस्तो केसमा धेरै जसो दिशा बिग्रिँदैन, खालि दिशाको कुरा गर्दै ग्यास्ट्रिक भन्दै आउनुहुन्छ। ग्यास्ट्रिकले कपाल फुले पनि ग्यास्ट्रिक भनिदिने, नङ दुखे पनि ग्यास्ट्रिक भनिदिने चलन छ समाजमा, त्यस्तो हुँदैन। कहिलेकाहीँ ठिक अगाडिको भाग र पछाडिको भागमा सँगै पोल्न चाहिँ सक्छ। ग्यास्ट्रिक भनेकोमा अन्य झुकिन सक्ने मेन एक नम्बर रोग पित्त थैलोको पत्थरी हो। यो भिडियो एक्सरे गऱ्यो भने पत्ता लाग्छ। पेटको दाहिने भागमा पित्त कहिलेकाहीँ फ्याटी लिभरले कलेजो सुन्निन्छ, फ्याटी लिभरले खासै दुख्दैन, फ्याटी लिभरको भिडियो लाइभ गरिसकेको छु। पेटको दाहिने साइडको तल्लो भाग याद गरिदिनु होला, एपेन्डिक्सको कमन ठाउँ हो एपेन्डिक्स सुन्निने, दाहिने साइडको तल्लो भाग, यो पनि भिडियो एक्सरे र केही रगतका टेस्ट र क्लिनिकल्ली आइडिया हुन्छ। पेटको सबैभन्दा चर्को नराम्रो दुखाइ, अचानक दुख्ने, धेरै जसो अल्कोहल खानेहरूमा, रक्सी सेवन नियमित गर्नेहरूमा दुख्ने, नाइटोको वरिपरि बढी दुख्ने, अलि बायाँ पेटतिर बढी दुख्ने, पेट फुल्दै जाने प्याङ्क्रियाटाइटिस भन्ने नराम्रो रोग हुन्छ, यो भिडियो एक्सरेले पत्ता लाग्छ। त्यो बाहेक गिर्खा, डल्ला, पानी जमेको, बगेको पनि भिडियोले देख्छ। माथिल्लो चिजलाई हेर्न माथिबाटै पाइप अप्पर जीआई, तलबाट हेर्न तलबाट कोलोनोस्कोपी गरिन्छ। आजकल push endoscopy, balloon endoscopy, double balloon endoscopy, ERCP, MRCP जस्ता आधुनिक टेस्टहरू पनि छन्। सिटी स्क्यान र एमआरआईको उस्तै उस्तै हो, विशेष गरी महिलासँग रिलेटेड पेटको रोगमा एमआरआई बढी गरिन्छ। सिटी स्क्यानमा किडनीका लागि सिटी आइबियु अथवा सिटी केयुबी भन्ने किडनी हेर्ने छुट्टै सिटी स्क्यान पनि हुन्छ, कन्ट्रास्ट दिएर गर्ने। पेटमा सिटी गर्दा जहिले नि सुई दिएरै गरिन्छ मोस्ट अफ the time. यो बाहेक ब्लड, युरिन र दिशाको जाँचले के आइडिया दिन्छ। ब्लडको टेस्टले रगत कम छ कि बढी छ, लिभर किडनीको काम गराइ कस्तो छ, रगतमा सङ्क्रमण भएर सेतो रगत बढेको छ कि पेटको रोगले भन्ने जानकारी गराउँछ भने पिसाबको टेस्टले किडनीमा कुनै खराबी भए पिसाबमा देखिन्छ। दिशाको टेस्टले जुकादेखि लिएर इन्फेक्सनदेखि लिएर खानामा पाचनको क्षमतादेखि लिएर एच पाइलोरी भन्ने अल्सरको कीटाणुदेखि लिएर दिशामा रगत गएको छ कि छैन थाहा पाउन सकिन्छ भने अरू सफिस्टिकेटेड रगतका नलीहरूको समस्या पत्ता लगाउने अन्य टेस्टहरू पनि छन्। यति भन्दै आजको लाइभमा धेरै सबै पेट दुखाइ ग्यास्ट्रिक हुँदैनन्, अन्य पनि हुन सक्छन् भन्ने जानकारी दिन ट्राई गरेँ। त्यसका लागि गर्नुपर्ने स्पेसल टेस्टहरूको पनि कुरा गरेँ। आशा छ यो लाइभले तपाईँहरूलाई केही इन्फर्मेसन इनलाइट गर्नेछ। यो लाइभलाई सेयर गरिदिनु होला, मलाई पेजलाई फलो गरिदिनु होला र यो स्वास्थ्य सम्बन्धी जानकारी घर दैलोसम्म पुर्याउँ। जनतासँग अस्पताल अभियानको यो 35औं एपिसोडमा आजको धेरै साथीहरूले सही एन्सर दिनुभएको छ, 20-22 जनाले नदोहोरिकन गर्दा पनि। त्यस भएपछि तपाईँहरूले बुझिसक्नुभयो होला सही एन्सर के हो भनेर। तर यो मध्येमा एकजना मैले खोतल्दै लक्की विजेता निकाल्दैछु। लक्की विजेता मभन्दा पहिला तपाईँहरू नै हेर्नुहोला। उहाँलाई म अनुरोध गर्न चाहन्छु आफ्नो क्युआर मलाई चाहिँ मेसेन्जरमा इनबक्स गर्नु, एउटा प्रोत्साहनको रूपमा हामी चाहिँ गर्नेछौँ।
आजको पनि विजेता महेन्द्र केसी मार्टिन नै हुनुभएको छ। उहाँ धेरै लकी हुनुहुँदो रहेछ, उहाँले 3 चोटि जितिसक्नुभयो। एउटा प्रेरणाको स्वरूप मैले अर्को एकजना व्यक्तिको पनि लिन्छु, उहाँले धेरैचोटि जित्नुभयो। महेन्द्र केसी मार्टिनजीलाई बधाई छ। अब लक्कीमा परिसकेपछि दिन्न भन्न मिल्दैन, उहाँको डेडिकेसनलाई पनि सलाम छ। महेन्द्र केसी मार्टिनज्यू बधाई छ, महेन्द्र केसी मार्टिनज्यू बधाई छ। त्यो बाहेक एकजना अरू पनि हामी लिँदैछौँ, उहाँको नाम छ सन्तोष छेत्री। बहुत मेहनत गरिरहनु भएको थियो, लेखिरहनु भएको थियो, म देखिरहेको छु। सन्तोष छेत्रीजी, यहाँको मेहनत खेर गएन, यो तान्दा हजुरकै नाम आयो। खास हामीले सकेसम्म मल्टिपल नाम लिएको छैनौँ, तर आज सन्तोष छेत्रीलाई पनि जस्टिस भएको छ, उहाँले जित्नु भएको छ। उहाँलाई पनि हामी सान्त्वना पुरस्कारको व्यवस्था गर्नेछौँ। उहाँले पनि आफ्नो क्युआर कोड पठाइदिनु होला। अर्को लाइभभन्दा अगाडि तपाईँलाई पुरस्कृत गरिसक्नेछौँ। यति भन्दै जति पनि लक्की विजेताभित्र यो बक्सभित्र बस्नुभयो, उत्तर सही दिनुभयो, सही उत्तरको मात्रै यो बक्स हो, यहाँहरूप्रति आभारी छु। त्यस्तो खालको इन्डोस्कोपीबाट गएर आन्द्राको पहिलो भागमा गएर पित्तको नली थैलोमा गएर प्याङ्क्रियाज, पित्तको नली, जन्डिस, ट्युमर हेर्ने स्पेसल टेस्टलाई ERCP भनिन्छ। यो भरतपुर अस्पतालमा पनि छ, भरतपुरमा पुष्पाञ्जली अस्पतालमा पनि छ। यो केही लिमिटेड सर्जनहरूले गर्नुहुन्छ। र यो एन्सर मिलाउनु भएकोमा साथीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अन्तिममा फेरि एकपटक यो लाइभलाई सिद्धिँदा सिद्धिँदै सेयर गरिदिएर मात्रै आजको लाइभमा इन्ड भइदिन, अफलाइन भइदिन अनुरोध गर्दै आजको 35औं जनतासँग अस्पताल अभियान अन्तर्गतको आजको के सबै पेट दुखाइ ग्यास्ट्रिक हुन् त, यदि होइनन् भने के हुन सक्छन् र यसमा के टेस्ट गर्नुपर्छ, यो लाइभमा जोडिनुहुने साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो गुड सन्डेको 8:30 को रेगुलर हाम्रो लाइभबाट बिदा हुन चाहन्छु। Thank you so much, good night, happy Sunday,